हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला हजुरहरूले यो भिडियो हेर्नुहोस्, त्यसपछि कुरा गरौँला।
स्वतन्त्रले भोलिको देशमा चाहिँ परिवर्तन अवश्य ल्याउनेछ, यो लेखेर राख्नुहोस्। यही भेला मार्फत म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसैले सम्पूर्ण धरान लगायत नेपाल अधिराज्य गरिरहनुभएका आम नेपाली नागरिकलाई म भन्न चाहन्छु, एउटै मात्र शब्द, राय भाग्यको कुरा हो। त्यही भएर यस्तो अवसर, यस्तो सिर्जना बारम्बार आउँदैन। हर्क साम्पाङ जस्तो राइट पर्सन राइट टाइममा होइन, राइट प्लेसमा चाहिँ तपाईँहरूले पाउनु भएको छ र यसलाई जति सक्छ तपाईँहरूले सपोर्ट र साथका साथ अगाडि बढाउनुपर्छ। जबसम्म पार्टीकै झोला बोकेर हिँड्नुहुन्छ, जब 2-4 हजार पैसाको पछाडि लाग्नुहुन्छ, जब आफ्नो व्यक्तिगत स्वार्थको पछाडि लाग्नुहुन्छ भने देश कहिल्यै बन्ने छैन। त्यही भएर त्यो तपाईँहरूको चिया दोकानमा बसेर खोक्रो गफले चाहिँ अब देश बन्दैन भनेर नभन्नु होला।
यो मुना दिदीले भने जस्तो हाम्रो यो नेपाल देशलाई चाहिँ अब स्वतन्त्र नागरिकहरू चाहिएको, यो देशको विकास भएको हेर्न चाहने देशभक्त नेपालीहरू चाहिएको छ। यो देश बिगार्नुमा चाहिँ पढेलेखेका विद्वानहरूको ठुलो हात छ, किनभने यहाँ मान्छेहरू व्यक्तिगत स्वार्थमा लिप्त छ। मान्छेहरू व्यक्तिगत स्वार्थका निमित्त जे पनि बोलिदिने, जे पनि लेखिदिने, होइन, जे पनि गरिदिने र आफ्नै पार्टी ठिक, आफ्नै मान्छे ठिक भन्ने जुन परिपाटी हामी कहाँ छ, यसलाई कसरी हुन्छ हामीले हटाउनु पर्ने बाध्यता छ। किनभने देश अहिलेको अवस्थामा नै रहने हो भने अहिलेका मान्छेहरूकै हातमा, अहिले जुन मान्छेले यो देश चलाइराख्नु भएको छ उहाँहरूकै हातमा यो देश रहने हो भने यो देश नै नरहन सक्ने अवस्था छ। हामीले साँच्चीकै एकदमै छातीमा हात राखेर हेऱ्यौँ र यसलाई निहाल्यौँ भने देशको आर्थिक स्थिति डामाडोल भइसकेको छ। र यो अर्को कुरा, यो अहिले कानको बीपी हस्पिटलले दिँदै आएको बिमा सेवालाई चाहिँ अहिले त्यहाँबाट सारेर चाहिँ इनरुवा लिने भन्ने जुन आइराखेको छ बाहिर मिडियामा, यो किन भइरहेछ भनेर बुझ्नु जरुरी छ क्या मान्छेहरूले चाहिँ, होइन, आम नेपाली जनताहरूले बुझ्नु जरुरी छ। यो चाहिँ हाम्रा नेपालका नेताहरूको मानसिकता कति कमजोर छ र यिनीहरूले चाहिँ व्यक्तिगत रिस साध्नको लागि चाहिँ त्यहाँका जनताहरूलाई पनि कतिसम्म दुःख दिन सक्छन् भन्ने कुराको यो नमुना हो। केही महिना अगाडि चाहिँ अहिलेका निवर्तमान प्रधानमन्त्रीले चाहिँ बोलेको कुराहरू म तपाईँहरूलाई यहाँ राख्दैछु।
अब नगरको बजेटले त्यो आयोजना हुन्छ त? नगरको बजेटले त्यो हुँदैन। म केही भन्दिनँ, अब छान्ने बेला आँखा देख्नु भएन।
धरानका जनताहरूलाई चाहिँ तपाईँले बुद्धि पुर्याउनु भएन भोट हाल्ने बेलामा भनेर। त्यही जनताहरूलाई थाहा नै छैन कि बीपी कोइराला हस्पिटलले दिँदै आएको बिमा सेवा सुविधाहरू, बिमाको सेवा सुविधाहरू चाहिँ त्यहाँबाट सारेर इनुरोवा किन लिनुपर्ने भयो भन्ने कुराहरू त्यसमा कसैले कसैको दिमाग गएको छैन होला। तर मैले मेरो आफ्नो एनालाइस, अहिले यो जति पनि जे पनि भइराखेको छ, धरानका मेयर हर्क साम्पाङलाई जसरी हुन्छ सप्रेस गर्नको लागि नेपाल सरकारले, अझ भन्ने हो भने केपी शर्मा ओलीले चाहिँ यो चलेको चालहरू हो। अहिले वर्षौँदेखि तपाईँको करोडौँ पैसाहरू चाहिँ बिमाले चाहिँ भुक्तानी गर्न रोकिदिएको रहेछ। त्यो किन भइराखेको छ? किनभने त्यो नेपाल सरकारले चाहिँ यी चालेका कदमहरू हुन् क्या, यो राजनीतिक जाल फिजाएको हो क्या। अहिले के हो भने धरानका स्वतन्त्र मेयरलाई चाहिँ तल पार्न सकियो भने, उहाँलाई चाहिँ असफल बनाउन सक्यो भने चाहिँ अनि पुराना पार्टीहरूको दबदबा रहिरहन्छ भन्ने उहाँहरूको सोच होइन। त्यसको लागि उहाँहरूले जे जे गर्न सक्नुहुन्छ, आफू सत्तामा भएको बेला जे जे गर्न सक्ने अवस्थाहरू छ त्यो उहाँहरूले चाहिँ गरिराख्नु भएको। यो उहाँहरूको योजनाकै एउटा पार्ट हो। यो चाहिँ धराने जनताहरूले यति कुरा बुझ्नुपर्छ कि धरानको हितका लागि, धराने जनताहरूको हितको लागि होइन, जस्तो सुकै अवस्था, जस्तो सुकै मूल्य चुकाउनु परे पनि पछाडि हट्नु हुँदैन। यो बिमा कम्पनीको एउटा
आज बिमा कम्पनीले 70-75 करोडको भुक्तानी नदिएको कारणले बीपीले हामी स्वास्थ्य सेवा उपलब्ध गराउन असमर्थ छौँ भन्ने निर्णय जुन चाहिँ कुरा हामीमा राख्नुभयो, हामी जुन अस्तिको दिन ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बुझाउने क्रममा भनेपछि बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्दा पनि यहाँ आज सरकारको, नेपाल सरकारको चरम लापरवाही म देखिरहेको छु।
मलाई लागेको, अचम्म लागेको कुरा के हो भने हामी बिमा गर्दाखेरि कसैलाई सोध्नु पर्दैन, हामीले कसैलाई सोध्नु पर्दैन, सिधा तपाईँले चाहिँ एउटा पेपरमा चाहिँ तपाईँले आफ्नो बायोडाटाहरू भर्नुभयो भने पुग्छ। बिमा गर्दाखेरि बिमा कम्पनीको एउटा एजेन्ट आएर एउटा फर्म भर्यो भने पुग्छ। तर हामीले बिमाको लाभ लिनको लागि चाहिँ हामीले हजार ठाउँबाट चाहिँ तपाईँको सिफारिसहरू लिनुपर्छ। यो किन यस्तो छ भन्दाखेरि हाम्रा नेपालका नेताहरू त्यही बिमा कम्पनीबाट कमिसनको भरमा बाँचेका छन्। कसैले न कसैले त्यहाँबाट फाइदा लिइराखेको छ। एक्ज्याक्टली फर्ममा, एक्ज्याक्टली नियममा किन आउँदैन त यिनीहरू? नआउनुका कारण यिनी हुन् कि हाम्रा नेपालका नेताहरू चाहिँ चोरै चोरहरू छन्। त्यो सरकारी हस्पिटल होस्, प्राइभेट हस्पिटल होस् अथवा अर्ध सरकारी हस्पिटल होस्, होइन, सबैमा तपाईँको बिमाको मान्छेहरू एकजना हुनुपर्छ क्या। हस्पिटलकै मान्छेहरूले गरिदिने चिजहरू हो त्यो। हस्पिटलमा एकजना मान्छे छ भने उसले आफैले गर्छ सबै। तपाईँले बिमा भरेको छ कि छैन त्यहाँ थाहा भइहाल्छ, होइन। तपाईँले बिमा गरिराख्नु भएको छ, स्वास्थ्य बिमा गरिराख्नु भएको छ भने थाहा भइहाल्छ, होइन। डक्टरहरूले रिपोर्ट बनाइदिन्छ, तपाईँहरूको एउटा मान्छे गएर एनालाइज गर्छ, त्यस पछाडि त्यो अटोमेटिक त्यो उसमा हुन्छ। सबै हस्पिटलसम्म जोडेको कुरा हो नि त यो त। हस्पिटलले सबै आफैले गरिदिन्छ त्यो चिजहरू। किनभने मलाई थाहा छ, म बसेको छु, म विदेशमा मेरो औँला काटिँदाखेरि म 6-7 महिना हस्पिटल बसेको छु। त्यो बेला मलाई थाहा छ कि त्यहाँ चाहिँ कहीँ कसै कहीँ दौडिनै पर्दैन, केही गर्नै पर्दैन। तपाईँको हस्पिटलको मान्छे आउँछ, हस्पिटलकै मान्छे, हस्पिटलको एकजना मान्छे चाहिँ बिमा कम्पनीसँग जोडिएको हुन्छ। बिमा कम्पनीको मान्छेहरूलाई चाहिँ उसले सबै तपाईँको रिपोर्टहरू बिमा कम्पनीलाई पठाउँछ। अटोमेटिक काम भइराखेको हुन्छ क्या, मान्छेले दुःख पाउँदै पाउँदैन, कहीँ जानै पर्दैन, दौडिनै पर्दैन। तर हामी कहाँ के छ, सिफारिस एक ठाउँबाट लिएर आइज, उहाँबाट लिएर आइज। अनि त्यसो हो भने त त्यो के अरे बिमा भर्दाखेरि पनि त सिफारिस चाहिन्थ्यो होला नि त, किन बिमा भर्दाखेरि सिफारिस चाहिन्छ? लुटतन्त्रको पनि एउटा चरम, कयौँ मान्छेहरूले बिमाबाट चाहिँ लाभ लिनै सकेको छैन, किनभने यही झन्झटले गर्दाखेरि चाहिँ पर्दैन भन्यो, आफ्नो तरिकाले खर्च गर्छ, हिँड्छ। 10 ठाउँमा तपाईँले सिफारिस लिन जानुपर्छ, 10वटा मान्छेहरूलाई खुट्टा ढोक्नुपर्छ, कसले त्यो झन्झट गरिरहेको छ, होइन? त्यो भएर नेपालका आधीभन्दा बढी मान्छेहरूले त स्वास्थ्य बिमा गरेकै छैन। मैले आफैले गरेको छैन, यो झन्झट हुन्छ भनेर नै मैले गरेको छैन बिमा। विदेशको जस्तो तपाईँले बिमा गरेको छ कि छैन भनेर सोध्छ, तपाईँले बिमा गरेको छ भने बिमाले दिएको एउटा सानो कार्ड हुन्छ, त्यो कार्ड देखाएपछि सानो हस्पिटलदेखि ठुलो हस्पिटलसम्म उसले आफैले काम गर्छ। त्यो लेभलको हामीले किन गर्छौँ? धरानमा मेरो विचारमा लाग्छ यही बिपी मेमोरियल हस्पिटलमा मात्रै होला बिमाको काम गर्ने, होइन? त्यो पनि हटाएर अहिले तपाईँले चाहिँ इटहरी इनरुवातिर कता सार्ने भनेर भनिरहेको छ। अनि धरानको जनताहरू त्यहाँ चाहिँ मर्ने, गरिब जनताहरूको अवस्था के होला भने क्या, तपाईँ इटहरी आऊ, इटहरीबाट फेरि सिफारिस लगेर जाऊ, फेरि धरान जाऊ, फेरि कति चाहिँ दुःख दिन खोजेको जनताहरूलाई। जनताहरूलाई दुःख दिनकै लागि तपाईँहरूले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भएको हो भने यसको कामै छैन, यसलाई खारिज गरिदिनुहोस् क्या तपाईँहरू भन्ने बेला तपाईँहरूले के भन्नुहुन्छ, सिंहदरबार गाउँ गाउँमा पुर्याएका छौँ भन्नुहुन्छ, होइन? जनताहरूको सुख सुविधाका लागि गरेको भन्नुहुन्छ। भाषणमा त हामीले त्यही सुनिराखेका छौँ, जहिले पनि त्यही सुन्छौँ। तर काम गर्ने बेलामा चाहिँ तपाईँहरूले चाहिँ किन जनताहरूलाई दुःख दिनुहुन्छ क्या? अब अहिले त्यस्तो के आपत आइलागेको छ र तपाईँले चाहिँ धरानको बिपी कोइराला हस्पिटलबाट तपाईँलाई सारेर चाहिँ इनरुवा लिनुपर्ने बाध्यता के आइलागेको छ? मलाई चाहिँ सबैभन्दा मन छोएको कुरा भनेको यो मुना दिदीको कुराले एकदमै मन छोएर भिडियो बनाएको हो, होइन? हाम्रो नेपालको युथहरूमा यत्तिको सोचाइ चाहिँ हुनुपर्छ, यत्तिको विचार चाहिँ हुनुपर्छ, यत्तिको सोच विचार भएको युवाहरूले चाहिँ एक कितामा उभिने हो भने यी पुराना दलहरूलाई चाहिँ लखेट्न सकिन्छ। यति कुरा याद राख्नु होला, जहिलेसम्म यो पुराना दलका यी बुढा पार्टीहरूलाई चाहिँ हामीले लखेट्न सक्दैनौँ, यो देश कहिले पनि विकास हुँदैन। त्यस कारणले गर्दाखेरि युवा शक्तिहरू एउटा कित्तामा उभिने बेला आइसकेको छ। अब यो देश बनाउने भनेको स्वतन्त्र युवाहरूले नै हो। पार्टीहरूको नेताहरूले भन्दा स्वतन्त्र नेताहरूले गरेको कामहरू चाहिँ एकदमै राम्रो छ। यो कुराहरू हामीले देखिराखेका छौँ। अब यो 84 धेरै टाढा छैन, 1-2 वर्ष मात्रै बाँकी छ, 2 वर्ष मात्रै बाँकी छ। स्वतन्त्र युवाहरू एक ठाउँमा उभिन अत्यन्तै आवश्यक छ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you so much.